षड्यन्त्र गरेर गृहमन्त्री सुदन गुरुङ विरुद्ध प्रहरीमा हालियो उजुरी। प्रधानमन्त्री बालेन शाहले सोधे स्पष्टीकरण। सुदनलाई फसाउने गिरोहहरूलाई नै धमाधम पक्राउ गर्दै बालेन शाह कडा एक्सनमा। रबि जस्तै सुदनलाई पनि फसाउने चलखेल। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवाद गहिरिँदै प्रधानमन्त्री बालेन शाहले लिए लिखित स्पष्टीकरण। योजनामा केन्द्रित भए प्रधानमन्त्री बालेन शाह अर्थमन्त्री वाग्ले सहितका अधिकारीसँग छलफलमा। गृहमन्त्रीलाई पक्राउ गरी निष्पक्ष अनुसन्धान अघि बढाउन माग गर्दै प्रहरीमा निवेदन। भीम रावलको कटाक्ष, अन्य दलका मन्त्री भए तत्काल हटाउन रासोपाको माग हुन्थ्यो होइन त। रासोपाप्रति एमाले नेताहरूको टिप्पणी, हाइज्याकको सङ्केतदेखि भोट हाल्नेलाई क्षमा पूजासम्म। गृहमन्त्री सुदनले प्रधानमन्त्रीलाई बुझाए लिखित स्पष्टीकरण। राष्ट्रिय प्राथमिकतामा विषयमा प्रधानमन्त्रीले गरे अर्थमन्त्री सहितको छलफल। परराष्ट्र मन्त्री र अमेरिका सहायक विदेश मन्त्रीबीच भेटवार्ता, व्यापार र लगानी बढाउने बारे छलफल। गृहमन्त्री गुरुङले लुकाए सेयर, स्पष्टीकरणमा पनि बोले झुट। भूपदेव शाहलाई महामन्त्री बनाउने रासोपाको तयारी। 16 सदस्यीय बन्यो रासोपा सचिवालय, को को बन्दैछन् सचिवालयका मन्त्रीहरू, यसबारे ठूलो खबर। पार्टी निर्णयको पालना गर्छु, अनुसन्धानमा सहयोग गर्न तयार छु भन्दै गृहमन्त्री सुदन गुरुङको भनाई। दीपक भट्टको धितोपत्र काण्डमा शेखर गोल्छा पनि तानिए, छानबिन समितिले कसलाई देखायो दोषी, यसबारेमा सम्पूर्ण जानकारी। मधेस प्रदेश प्रहरीको अडियो प्रकरणमा सही राणा निलम्बित, प्रवक्ता भन्छन् थाहा छैन। गगन थापासँग 3 अर्ब पैसा भएको दावी गरेका कान्छारामलाई काङ्ग्रेसले सोधे स्पष्टीकरण। पार्टीमा सबैलाई मिलाउने जिम्मेवारी मेरो, मिलाउँछु भन्दै गगन कुमार थापाको भनाई। पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै निगम नजिक प्रदर्शन। सुदन गुरुङलाई देखाउँदै नेताहरूले रविलाई भनेका थिए भूपदेवलाई महामन्त्रीमा रोकौँ। संसद थापामाथि होटल खर्च नतिरेको आरोप। रासोपा सांसदकै श्रीमानले फेसबुकमा खोलेको पोल। थापा र खड्का बीचको भेटले काङ्ग्रेसमा आइसब्रेक, एकता कायम राख्न देउबाको मोटालिटी। गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपको छानबिन गर्न काङ्ग्रेसको माग। अमेरिकी सहायक विदेश मन्त्रीको भ्रमण रविसँग भयो अमेरिका नेपाल सहकार्यमा क्षेत्रबारे छलफल। कानुन सम्मत मेरो पनि सम्पत्ति छानबिन होस् तर व्यक्ति छानेर होइन भन्दै गगन कुमार थापाको भनाई। रासोपा केन्द्रीय समिति बैठक, गृहमन्त्रीबारे मौन, के के भए निर्णय, यसबारे ठूलो खबर। एकपछि अर्को गर्दै किन विवादमा पर्दैछन् बालेन सरकारका मन्त्रीहरू, यसबारे सम्पूर्ण जानकारी। सरकारको काम कारबाहीप्रति असन्तुष्ट जनाउँदै मसाल जुलुससहित सडकमा विद्यार्थीहरूले राँको जुलुस समेत जलाउने। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि मुख्य मुख्य विशेष विशेष अपडेटहरूका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। षड्यन्त्र गरेर गृहमन्त्री सुदन गुरुङ विरुद्ध प्रहरीमा उजुरी हालिएको र प्रधानमन्त्री बालेन शाहले स्पष्टीकरण सोधेसँगै सुदनलाई फसाउने गिरोहहरूलाई नै धमाधम पक्राउ गर्दै बालेन सरकार कडा एक्सनमा देखिएको र रबि जस्तै सुदनलाई पनि फसाउने चलखेल समेत भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, षड्यन्त्र गरेर गृहमन्त्री सुदन विरुद्ध प्रहरीमा उजुरी समेत हालिएको छ भने सुदनलाई फसाउने गिरोहहरूलाई नै धमाधम पक्राउ गर्ने बालेन शाहले निर्देशन समेत दिएको पाइएको छ भने रबि जस्तै सुदन गुरुङलाई पनि फसाउने चलखेल हुन लागेपछि बालेन शाहले यसैगरी गृहमन्त्री सुदन गुरुङसँग स्पष्टीकरण सोध्न बाध्य पनि भएको बताइएको छ भने विशेष गरी काङ्ग्रेस एमालेका नेताहरूले जेनजी मुभमेन्टलाई भट्काउँदै उनीहरूले यसैगरी सुदन गुरुङ विरुद्ध पक्राउ पुर्जी जारी गर्न समेत यति बेला योजना पहल बनाएर यसैगरी पक्राउ पुर्जी समेत जारी गरेको पनि बताइएको छ भने जेनजी मुभमेन्ट नेपालले गृहमन्त्री सुदन गुरुङलाई तत्काल पदबाट बर्खास्त गरी पक्राउ गर्न निष्पक्ष अनुसन्धान अघि बढाउन माग गर्दै प्रहरी प्रधान कार्यालयमा निवेदन समेत दिएको पनि पाइएको छ भने नक्साल स्थित नेपाल प्रहरी प्रधान कार्यालयमा बुझाइएको निवेदनमा गृहमन्त्री गुरुङमाथि गम्भीर आरोप सार्वजनिक भएको उल्लेख गर्दै पदमा बहाल रहँदै आफ्नो विरुद्ध छानबिन अगाडि बढाउन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको तर्क गरिएको छ भन्दै बताएको छ भने सङ्गठनले यस्तो अवस्था नेचुरल जस्टिसको सिद्धान्त विपरीत भएको पनि जनाइएको छ। सङ्गठनका प्रवक्ता विजय शाहद्वारा हस्ताक्षरित निवेदनमा सरकारलाई गृहमन्त्री सुदन गुरुङलाई पदबाट हटाउन सिफारिस गर्न, उनलाई पक्राउ गरी हिरासतमा राख्न, आरोपीहरूको निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न तथा प्रतिवेदन सार्वजनिक गर्न माग गरिएको छ भने विशेष गरी काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले यसैगरी जेनजी मुभमेन्टलाई भट्काएर यस्तो चलखेल समेत हुने समेत बालेन शाहको स्रोतले यसैगरी जनाएको छ। त्यसैगरी बालेन शाहले यसैगरी गृहमन्त्री सुदन गुरुङलाई फसाउने र उनमाथि षड्यन्त्र गरेर रबि जस्तै जेलमा साध्ने खोज्ने प्रवृत्ति बनाउन थाले कसैलाई पनि नछाड्ने उनले चेतावनी दिएका छन् भने काङ्ग्रेस एमालेका एक एक व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर उनीहरूलाई पक्राउ गरेर खोरमा जाग्ने प्रवृत्ति अगाडि बढाउन थालिएको पनि बालेन शाहको स्रोतले जनाएको छ। त्यसैगरी विवादित व्यक्तिसँग सेयरमा हास्यदारी गरेको प्रमाण बाहिरिएपछि प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङसँग स्पष्टीकरण सोधेका छन् भने बालेन सचिवालयका अनुसार उनलाई सोमबार बिहान लिखित स्पष्टीकरण दिन निर्देशन दिएको र गुरुङले स्पष्टीकरण समेत बुझाइसकेका छन् भन्दै बताएको छ भने सम्पत्ति सेयरको खरिदको विवरण लुकाएको लगायत कारण देखाउँदै उनको राजीनामा माग गरिँदै आएको छ भने यसैबीच उनलाई स्पष्टीकरण सोधिएको पनि बताइएको हो। गृहमन्त्री गुरुङले आफूले ऋण लिएर सेयर खरिद गरेको भन्ने स्पष्टीकरण दिएका छन् भने प्रधानमन्त्री बालेन शाहको पनि यसबारे ध्यानाकर्षण भएको उनको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री गुरुङको सचिवालयले पनि प्रधानमन्त्रीलाई यसबारे लिखित स्पष्टीकरण बुझाएको बताइएको हो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले गृहमन्त्री सुदन गुरुङलाई लागेको आरोपको विषयमा सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कुरा गर्ने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र प्रधानमन्त्री बालेन्द्र शाहले के गर्लान् भनेर नेपाली नागरिकले हेरिरहेको पनि बताएका छन् भने गृहमन्त्री सुदन गुरुङको सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग व्यापारिक साझेदारी लगायतका कारण विवादको घेरामा रहेका छन् भने त्यस्तै जेनजी आन्दोलनपछि खरिद गरेको सेयरबारे सम्पत्ति विवरण नखुलाएको आरोप पनि उनले लगाएका छन् भने पूर्व गृहमन्त्री समेत रहेका नेता रावलले अन्य दलका मन्त्री भए रासपा तत्काल पदबाट हटाउन माग गर्थ्यो भनेर कटाक्ष समेत गरेको पनि पाइएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले रामेछाप जिल्ला सभापति एवं पूर्व राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई 3 दिन स्पष्टीकरण सोधेको छ भने तामाङले सभापति गगन थापासँग 3 अर्ब पैसा रहेको दावी गरेको भिडियो सार्वजनिक समेत भएको थियो भने जिल्ला सभापति जस्तो जिम्मेवार तहमा रहेका व्यक्तिले पदीय मर्यादाको ख्याल नगरी नेपाली काङ्ग्रेस पार्टी र पार्टीको नेतृत्वका विरुद्ध बदनीयता राखी भ्रमपूर्ण तथा तथ्यविहीन अभिव्यक्ति दिएको काङ्ग्रेसले निष्कर्ष समेत दिएको छ भने अनुशासन आयोगका सचिव दिनेश थापा मगरद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सो कार्य नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 क ख ग ङ र च बमोजिमको अनुशासन उल्लङ्घन भएको देखिएका हुनाले नेपाली काङ्ग्रेसको संविधान तथा विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 3 दिनभित्र केन्द्रीय अनुसन्धान समितिमा स्पष्टीकरण पेश गर्न निर्देशन समेत गर्दछ भन्दै बताएको छ भने पूर्व सभापति शेरबहादुर देउवा निकट नेता कान्छाराम सांसद तथा पूर्व ऊर्जा मन्त्री समेत रहेका थिए भन्दै बताइएको हो। त्यसैगरी जिल्ला प्रहरी कार्यालय धनुषामा कार्यरत प्रहरी वरिष्ठ नायब उपरीक्षक सागर शमशेर जबरा विरुद्ध निलम्बन गरी छानबिन समेत थालिएको छ भने आफ्नै कार्यालय प्रमुख तथा प्रहरी संगठनको छवि धुमिल पार्ने उद्देश्यले गलत गतिविधिहरूमा संलग्न भएको ठहर गर्दै मध्य प्रदेश प्रहरी कार्यालयले उनीमाथि कारबाही सुरु समेत गरेको पनि बताएको छ भने मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धाममा सहायक प्रवक्ता भेषराज रिजालद्वारा प्रेषित विज्ञप्तिमा सही जबराले एक व्यवसायीसँग आफै सम्पर्क गरी बनावटी तथा कथा तयार पार्दै अडियो रेकर्ड गरेको उल्लेख समेत गरिएको पनि बताएको छ भने उक्त अडियो सार्वजनिक सञ्चार माध्यम मार्फत प्रसारण गरिएको प्रहरी संगठन र नेतृत्वमाथि अविश्वासन सिर्जना गर्ने प्रयास गरिएको प्रदेश प्रहरीले जनाएको छ भने यता प्रदेश प्रहरी कार्यालय जनकपुर धाममा मुख्य प्रवक्ता एसिपी कमल थापाले कसलाई के भनेर कारबाही गरिएको आफूले जानकारी नरहेको पनि बताएका छन्। त्यसैगरी कुख्यात बिचौलियाको रूपमा चर्चित र हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका दीपक भट्टले गरेको गैरकानुनी धितोपत्र कारोबारमा प्रमुख व्यवसायी घराना गोल्छा अर्गनाइजेसन पनि तानिएको पनि बताएको छ भने विभागको निर्देशन बमोजिम धितोपत्र बोर्डद्वारा गठित छानबिन समितिले भट्टबाट भएका धितोपत्रहरूको खरिद र बिक्रीको सम्बन्धमा विस्तृत सुपरिशीकरण गरेपछि उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष शेखर गोल्छा समेत दोषी ठहर भएका छन् भन्दै बताएको छ भने धितोपत्र दलाल व्यवसायी भ्रिकुटी स्टक ब्रेफिङ कम्पनीले दीपक भट्टबाट उनले धितोपत्र बोर्ड खरिद गरेको कुनै पनि रकम नलिने तथा उनीसँग सम्बन्धित विभिन्न कम्पनी र तिनका सञ्चालकलाई दिनुपर्ने रकम नदिई त्यस रकमबाट धितोपत्रको रासपास गर्ने गरेको सन्दर्भमा छानबिन समेत भएको थियो भने छानबिन समितिले दीपक भट्टसहित भ्रिकुटी स्टार्टअप कार्यकारी प्रमुख सन्दीप चाचालाई पनि दोषी देखाएको छ भने उनीहरूमाथि सुबी अग्रवाल, ऋषिराज मोर, राजबहादुर शाहलाई पनि सो प्रकरणमा आरोपी समेत बनाएको बताइएको छ। त्यसैगरी गृहमन्त्री सुदन गुरुङले आफ्नो विषयमा उठेका प्रश्नहरूको जवाब दिँदै अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार रहेको बताएका छन् भने विवादित पृष्ठभूमिमा आफ्नो नाम जोडिएपछि उठेका प्रश्नबारे बोल्दै उनले उक्त आरोप र सत्य एउटै कुरा नभएको पनि जिकिर गरेका छन्। म यति मात्रै भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइन, निर्णय भावनाले होइन प्रमाणका आधारमा हेर्नुपर्छ गुरुङले भनेका छन्। तथापि यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु भन्दै बताएका छन् भने उनले शहीदहरूको बलिदान र जेन्जी आन्दोलनको मर्मले जिम्मेवार बनाउँदै हल्लामा मात्र नभई प्रमाणमा उभिन आग्रह समेत गरेको पनि प्रष्ट रूपले बताएका छन्।
त्यसैगरी 3 दिने नेपाल भ्रमणमा रहेका अमेरिकी दक्षिण तथा मध्य एसियाली मामिला सहमन्त्री एवं पल कपुर र परराष्ट्र मन्त्री शिशिर खनाल र यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच मंगलबार शिष्टाचार भेट समेत भएको छ भने भेटका क्रममा नेपाली व्यापार र लगानी बढाउने विषयमा थप ध्यान केन्द्रित गर्ने बारे छलफल समेत भएको पनि बताएको छ भने परराष्ट्र मन्त्रालयका अनुसार सिंहदरबारमा भएको भेटमा नेपाल अमेरिका द्विपक्षीय सम्बन्धलाई अझ दृढ बनाउने विषयमा पनि कुरा भएको बताइएको छ। कपुर बालेन सरकार बनेपछि नेपाल भ्रमण गर्ने उच्च तहका पहिलो कूटनीतिज्ञ हुन् र सोमबारबाट सुरु भएको उनको भ्रमणलाई नयाँ सरकार र सरकारको नेतृत्व गर्ने रासपासँगको सम्बन्धलाई विस्तार गर्ने योजना अन्तर्गतको भ्रमणको रूपमा हेर्ने गरिएको छ भन्दै बताइएको छ। त्यसैगरी प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्ले सहितका योजना र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारीहरूसँग मंगलबार सिंहदरबारमा छलफलमा समेत जुटेका छन् भने उनी राष्ट्रिय योजनादेखिका विकास सहितका सम्भावनाका निम्ति योजना आयोगका उपाध्यक्ष सहितहरूको सदस्यहरूको नीति अनुसन्धान प्रतिष्ठानका अधिकारी सहितहरूसँग छलफलमा रहेका छन् भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जारी बैठकमा सरकारी राष्ट्रिय प्राथमिकता र यी निकायहरूसँग जिम्मेवारी कार्यक्रम र बजेटबारे छलफल समेत भइरहेको छ भन्दै प्रष्ट रूपले बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गर्दै नेकपा एमालेका नेताहरूले सामाजिक सञ्जालमा कडा र व्यङ्ग्यात्मक टिप्पणी समेत गर्न थालेका छन् भने एमाले नेता गोकुल बास्कोटाले रासपाबारे टिप्पणी गर्दै पार्टी अन्तिम चरणमा हाइज्याक हुन बाँकी जस्तो देखिएको बताएका छन् भने उनले यो उनीहरूको आन्तरिक विषय भए पनि राजनीतिक अवस्था त्यही दिशातिर गइरहेको सङ्केत समेत गरेका छन्। त्यस्तै एमाले नेता सूर्य थापाले पनि सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक स्ट्याटस लेख्दै फोटोको जालोले छेकेको छेके पर्न छर्लङ देखिएको छ भन्दै टिप्पणी गरेका छन् भने उनले घन्टीमा भोट दिने मतदातालाई क्षमा पूजा गर्नुपर्ने अभिव्यक्ति समेत दिएका छन् भने यी अभिव्यक्तिपछि सामाजिक सञ्जालमा समर्थक र विरोधी दुवै पक्षबाट तीव्र प्रतिक्रिया आउन थालेको पनि बताइएको छ। पछिल्ला दिनमा रासपा र एमाले बीच आरोप प्रत्यारोप सामाजिक सञ्जालमै खुला रूपमा देखिन थालेको छ भने जसले राजनीतिक तनाव अझ बढाएको पनि देखिएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।